सम्मान्य सभामुख महोदय, मैले केही दिन अघि मात्रै सदनमा स्थानीय तहमा हुने गरेको व्यापक भ्रष्टाचारको विषयमा जोडेको थिएँ। अख्तियारमा पर्ने उजुरीहरूमध्ये 51% स्थानीय तहकै हुने गरेको तथ्याङ्क लिएर छ। पालिका प्रमुखहरूले पालिकामा चाहिने पूर्वाधार जोड्ने नाममा नीतिगत भ्रष्टाचार गरिरहेका छन्। टेन्डर आह्वानदेखि नयाँ नियुक्तिसम्म विभिन्न नाममा भ्रष्टाचार हुने गरेको छ। योजना तर्जुमादेखि कार्यान्वयन तहसम्म कर्मचारी र जनप्रतिनिधिहरूको मिलेमतोमा भ्रष्टाचार हुने गरेको कुराले हालको स्थानीय तहको भ्रष्टाचारलाई अनुमान गर्न सकिन्छ। सभामुख महोदय, त्यसको एउटा उदाहरण सुनसरीमा सिलसिलेदार रूपमा रहेको भ्रष्टाचारलाई लिन सकिन्छ। इटहरी उपमहानगरपालिकाले खरिद गरेको चारवटा विद्युतीय बसमा करिब 1 करोड 40 लाख रुपियाँ घोटाला भएको छ। आपूर्तिकर्तासँग सुरुदेखि नै सेटिङ गरेर तेस्रो कम्पनी खडा गरेर विद्युतीय बसको कुल रकमभन्दा बढी खर्च गरेर भ्रष्टाचार गरेको खबर आएको छ। त्यसै गरी इटहरी उपमहानगरपालिकाले नगर अस्पतालको लागि एकमात्र कम्पनीलाई ठेक्का पार्ने गरी सुनियोजित तरिकाले करिब 5 करोडमा आउने सिटी स्क्यान मेसिन 8 करोडको टेन्डर गरेर भ्रष्टाचार गरेको खेल बाहिरिएको थियो। पछि व्यापक जनविरोध र दबावपछि बोलपत्र नै रद्द गरियो। त्यसै गरी सभामुख महोदय, आर्थिक वर्ष 2079-80 शिक्षकको तलब शीर्षकको बजेटमा उपमहानगरपालिकाले श्री शान्ति सिर्जना माध्यमिक विद्यालयलाई 7,36,663 रुपियाँ उपलब्ध गराउनु पर्ने थियो, तर विद्यालयको खातामा 88,24,243 रुपियाँ भुक्तान भयो। यो लापरवाही भन्दा पनि उपमहानगरपालिकाको मिलेमतोमा गरेको आशंका सरकारवालाहरूले गरेका छन्। उक्त रकम भुक्तानी भएको 22 महिनासम्म त्यहाँका प्रहरीले कुनै पनि जानकारी गराएनन् र अहिले समाचार बाहिरिएपछि 80 लाख रुपियाँ गुपचुपमा राखेर बाहिरको समाचारपछि गएको पैसा फिर्ता गर्ने तिराउने शर्तमा घटनाबाट उम्कने प्रयत्न गरिरहेको छन्। सभामुख महोदय, हुन त हाम्रो अदालतबाट दोषी ठहर भएको व्यक्तिको पनि ठुलो शालिग बनाएर माला लगाइन्छ। यहाँ स्काउटको जग्गा हटपर्नेलाई, बालमन्त्रीको जग्गा घोटाला गर्नेलाई र नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउनलाई पनि मन्त्री बनाएर पुरस्कृत गरिन्छ। तर सभामुख महोदय, भ्रष्टाचारी कहिले कदापि पनि आदर्श व्यक्ति हुन सक्दैन। पौराणिक भारतवर्षका नीतिज्ञ चाणक्यले घरमा चिनका पाहुना आउँदाखेरि बल्दै गरेको मैनबत्ती निभाएर अर्को मैनबत्ती बालेको थियो। त्यो चिनिया यात्रीले प्रश्न गरेका थिए, तिमीले म आउने बित्तिकै बलिरहेको मैन निभाएर किन अर्को बालेको भनेर। चाणक्यले भनेका थिए, यसअघिसम्म म राज्यको काम गरिरहेको थिएँ, तसर्थ राज्यको खर्चमा मै बलिरहेको थियो, तर अब हजुर आएपछि हजुरसँगको कुरा मेरो व्यक्तिगत हुन्छ, त्यसैले मेरो यो आफ्नै घरमा बलेको मैनबत्ती बालेको। यस्तो आदर्श त हाम्रो समाजमा, हाम्रो देशमा काल्पनिक कथा मात्रै भएको छ। सभामुख महोदय, यहाँ हाम्रो सदनमा आदर्शका भाषण गर्नेहरू मानिनेहरू पनि हामीले देख्यौँ। आज फरक परिस्थिति बन्ने बित्तिकै अरूलाई भट्काएर आफ्नो रोटी सेक्ने, अब तपाईँहरूले सदनमा झुर परीक्षा दिएर यो सदनबाट जनताबाट पास हुनुहुन्न। जनताले तपाईँहरूको कालो अनुहार चिनिसकेका छन्। अब सचिनुहोस्, म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, विभिन्न नाममा बारम्बार भ्रष्टाचार गरिरहने र राज्यको दोहन सम्पत्ति दोहन गरिरहने अपराधीहरूलाई इन्तु किन्तु परन्तु केही नभनिकन कारवाही सुरु गर्नुपर्छ। यसरी हरेक स्थानीय तहमा करोडौँ करोड भ्रष्टाचार भइरहने र सरकार पनि मूकदर्शक भइरहने हो भने यो राज्य व्यवस्था कसरी चल्छ? आफू असफल भई भई राज्य चलाउनु भनेको देश र जनताप्रतिको ठुलो अन्याय हो। तसर्थ महामारीको रूपमा फैल्दै गएको स्थानीय तहको भ्रष्टाचारलाई जतिसक्दो चाँडो नीतिगत र संरचनागत परिवर्तन गरी रोक्नुपर्ने आवश्यकता रहेको छ। म सामान्य सभामुख महोदय मार्फत सम्बन्धित निकायलाई इटहरी उपमहानगरपालिकामा भइरहेको देखिएको र नदेखेको सबै किसिमको भ्रष्टाचार छानबिन गरी कारवाही गर्न र समग्र स्थानीय तहको भ्रष्टाचारलाई निर्मम भएर प्रस्तुत भई अभियानको रूपमा छेड्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।